जीवनको मूल पाठ सजगताको पाठ हो। म कति बढी सजग हुँदै जाने त्यो निर्णय म आफैले गर्नुपर्छ। र जसलाई पनि धर्मको साधनामा, ईश्वरको साधनामा अघि बढ्नु छ, उसले आफ्नो सजगता बढाउने हरेक उपाय गर्छ। हजारौं उपायहरू गरिए सजगता बढाउने। कसैले हात उठाएर यसरी बसे, किन? हातप्रति सजगता बढ्यो। अब हात यसरी उठाएको छ, 20 वर्ष 30 वर्ष हात यसरी उठाएर बसेको मान्छे पनि भेटेको छु मैले। योगीहरू, अघोर तन्त्रीहरू, हठ योगीहरू। अब यसरी हात उठाएपछि सजगता चिलाएको खुट्टामा जान्छ ध्यान। मलाई कसैले 10,000 रुपियाँ फिर्ता गर्नु थियो, अहिलेसम्म फिर्ता गरेको छैन, यसको घिच्रो कसरी निमोट्ने त्यतातिर ध्यान जान सक्छ? मलाई घरमा श्रीमतीले फलानु दिन यस्तो नमिठो वचन बोलेकी थिइन् भन्ने कुरामा सजगता जान सक्छ? जाँदैन। अब विशेषज्ञता हासिल गर्न थाले सजगतामा। हातै उठाएर बसिथ्यो, कोही उठेर बसेका छन्, कोही नखाएर बसे, नखाइकन कोही उठेको उठै छन्। अलिक बढी जिद्दी परम्परा हो, तर हो यो सजगताको अङ्ग नै। हामी मन्दिर किन जान्छौँ? मन्दिरमा त्यो मूर्ति देखिन्छ, ईश्वरको उपस्थितिको अनुभव गर्न सकिन्छ भित्र। आँखाले त देखिँदैन, आँखाले त मूर्ति मात्रै देखिने हो। वरिपरि माहौल त्यस्तै हुन्छ, शङ्ख बज्छ, घन्टा बज्छ, धूप दीपहरू चलिरहेका हुन्छन्। त्यहाँभन्दा बाहिर मेरो ध्यानै जान पाउँदैन के। कीर्तन चलिरहेको हुन्छ, मेरो ध्यान एक ठाउँमा केन्द्रित होस्, ध्यान त्यहाँ लागिरहेको होस्। म भित्रको ध्यान चाहिँ अब म निदाउन सक्दिनँ। मन्दिरमा शङ्ख घन्टा बजिरहेका छन्, हरिकीर्तन भइरहेछ, म कसरी निदाउनु? म जाग्रत हुन, सजग हुन बाध्य हुन्छु। जबकि त्यही व्यक्ति त्यही नै समयमा घरमा भए निदाउँथ्यो होला, त्यही व्यक्ति त्यही नै समयमा भट्टीमा भए मदिरा सेवन गरेर निदाउँथ्यो होला, सिधा ननिदाए पनि। त हामीले हाम्रा ऋषिहरूले, मनीषीहरूले, पूर्वजहरूले हजारौँ उपाय गरे कि हाम्रो सजगता बढोस्। हजारौँ उपाय गरे। बिहान उठेर स्नान गर भने, साझी खाना खाऊ, बासी नखाऊ भने, बासी खाना खाने बित्तिकै सजगतामा कमी आउँछ। हरेक उपाय गरे। पिपलको वृक्षलाई देखेपछि ढोका भने, बत्ती बल्यो भने ढोका भने, नदीलाई जल देवता भने, तुलसीको मठ घरमा राख, आँगनमा राख, देख्ने बित्तिकै आहा भन्ने याद आओस्। तुलसी भने कि विष्णु पत्नी भनेर याद आओस्। तुलसी के हो त्यो अर्थको विषय नै होइन। मैले भगवान विष्णुकी पत्नी तुलसी भन्ठाने भने मेरो हृदयमा सजगता बढ्यो। जाँदा आउँदा त्यो तुलसीको मठले मेरो हृदयलाई चलाउन थाल्यो, अब आफै चलायो। सब व्यवस्था हामीले मिलाएका थियौँ। हाम्रा ऋषि मनीषीहरूले एउटा संस्कार राखेका थिए। अब धेरै कुरा त हाम्रो जीवनबाट गयो, ती संस्कार त गए, तर सजगता पनि गयो भने चाहिँ सबै गयो। संस्कार गएर धेरै ठुलो क्षति हुन्छ, तर त्यो क्षति फेरि हामी त्यो क्षतिलाई क्षतिपूर्ति गर्न सक्छौँ यदि हामीसँग सजगता बच्यो भने। सजगता बच्यो भने सबै बच्छ, सजगता बचेन भने केही पनि बच्दैन। वास्तवमा मान्छे हुनु नै सजग हुनु हो। कोही मान्छे लामो समयदेखि सजग छैन, कमामा छ, अथवा त्यस्तै केही भएर अचेतन भएर मुढो ढले चाहिँ ढलेको छ वर्षौँदेखि भने आध्यात्मिक हिसाबले ऊ मान्छे कम अचेत वस्तु ज्यादा हुन्छ। चेतनाको गुण हो सजगता। यदि म जिउँदो मान्छे हुँ भने म सजग हुन्छु, किनभने त्यो मेरो गुण हो, मेरो स्वभाव हो। भारतका सडकहरूमा पहाडी सडकहरूमा हिँड्नुभयो भने हिन्दीमा एउटा वाक्यांश लेखेको छ, जुन वाक्यांश मलाई साह्रै मनपर्छ। के लेखिएको छ? सावधानी हटी दुर्घटना घटी। त्यो शब्दलाई सावधानी भन्ने शब्द सजगताको हिन्दी शब्द हो, रूपान्तरण हो। हामीले संस्कृतलाई प्रयोग गर्ने हो भने सजगता हटी दुर्घटना घटी। त्यसको लागि कहीँ दुर्घटना हुनुपर्छ भन्ने जरुरी छैन। कहीँ मोटर सडकबाट तल खस्नु मात्रै दुर्घटना होइन, सजगता नहुनु, सजग नहुनु दुर्घटना भइराख्नु हो। त हाम्रो जीवनमा सुघटना कहिले आयो होला विचार गरौँ त। हामी निरन्तर दुर्घटनाको शिकार भइरहेका छौँ, अरू कसैको हातले होइन, मेरो आफ्नै हातले, मेरो आफ्नै कारणले। दुर्घटना त यो व्यक्तिको जीवनमा हुनु नै छ। मोटरबाट नलडोस्, अन्त कहीँबाट लड्छ, उसको चेतना त लडिसक्यो। कोही भट्टी पुगेको छ, कोही जुवाघर पुगेको छ, कोही वेश्यालय पुगेको होला, कोही कहाँ पुगेको होला, चेतना त लडिसक्यो। अब आफू लडोस् नलडोस्, शरीर सध्य किन होस् नहोस्, चेतना त असत्य भइसक्यो, चेतना त असत्य भइसक्यो। सजगता यी चारवटा अक्षरमा जीवनको मूल अभिप्राय लुकेको छ। यो सजगतालाई हामीले निरन्तर अभ्यास गर्नुपर्छ। अभ्यास गर्ने क्रममा एउटा अर्को कुरा म सानो थपिदिन्छु। यसै म हरेक कुराप्रति सजग मात्रै हुन खोजेँ भने सजगता मलाई गहिर्याउन गाह्रो हुन्छ र धेरै मान्छेको जीवनमा निरस पनि लाग्न सक्छ। त्यो सजगताप्रति रस नआउन पनि सक्छ। त्यसकारणले सजगता शब्दमा एउटा अर्को शब्द जोडौँ, त्यसपछि हामी सजगतामा सदा प्रतिष्ठित हुन सजिलो हुन्छ। के हो त त्यो? त्यो शब्द हो प्रेमपूर्ण सजगता। प्रेमले भरिएर सजगता। म अरूप्रति यसै सजग पनि हुन सक्छु, कोही आयो गयो, कोही आयो गयो, सजग मात्रै भएँ भने पनि मेरो चेतनाको विकास हुन्छ। तर हरेक व्यक्ति, हरेक घटना, हरेक वस्तुप्रति प्रेमपूर्ण हृदय पनि अगाडि राखेर म सजग भएँ भने उसलाई म सम्मान पनि गर्छु, आफ्नो जीवनप्रति पनि सम्मान गर्छु। म मेरो हृदयमा जब जब प्रेम जन्मिन्छ तबसम्म आफूप्रति, तब तब आफूप्रति र अरूप्रति सम्मान जन्मिन्छ। प्रेमको अभावमा सम्मान कहिल्यै पनि हुँदैन। होइन भने सम्मान त त्यो एयर होस्टेसको मुस्कुराहट जस्तो हुन्छ, त्यो हार्दिक हुँदैन, औपचारिक मात्रै हुन्छ। प्रेमपूर्ण सजगता, मैले लगाएको लुगाप्रति म सजग हुँ, भोजन गर्दैछु भोजनप्रति म सजग हुँ, मेरो अगाडि जो मान्छे छ ऊप्रति सजग हुँ, हिँड्दैछु हिँडाइप्रति सजग हुँ, बसिरहेको छु बसाइप्रति सजग हुँ, हेर्दैछु हेराइप्रति सजग हुँ, सुन्दैछु सुनाइप्रति सजग हुँ, सुतिरहेको छु आफ्नो सुताइप्रति म सजग हुँ, प्रेममा छु प्रेमप्रति सजग हुँ, घृणामा छु घृणाप्रति सजग हुँ म। तर त्यो सजगतामा एउटा अर्को गुण आओस्, प्रेमपूर्ण सजगता। प्रेमपूर्ण सजगतामा हार्दिकता पनि छ, ध्यान पनि छ। हार्दिक भनेको हृदयभित्रबाट जन्मिएको, त्यसलाई हार्दिक भनिन्छ। त जब म प्रेमपूर्ण रूपमा सजग हुन थाल्छु, बिस्तारै मभित्र एउटा नयाँ मनुष्यको निर्माण हुन थाल्छ। अघिल्लो शताब्दीका विराट पुरुष सन्त गुर्जिएफ, उहाँको पुरा नाम जर्ज गुर्जिएफ हो, रसियाका हुनुहुन्थ्यो, योगका महान वैज्ञानिक। उहाँले भन्नुहुन्थ्यो कि मान्छे जन्मिँदाखेरि आत्मा हुँदैन, बिना आत्माको जन्मिन्छ मान्छे, आत्मा चाहिँ उसले कमाउनुपर्छ भन्नुहुन्थ्यो। त्यसलाई उहाँले अङ्ग्रेजीमा क्रिस्टलाइजेसन अफ the sole भन्नुहुन्थ्यो। यो कुरासँग धेरै हदसम्म राजी हुन सकिन्छ। हामीले त आफ्नो आत्मा कमाएका छैनौँ। जुन दिन प्रेमपूर्ण रूपमा सजग हुन थाल्छौँ त्यस दिन बल्ल म छु भन्ने अनुभूति हुन्छ, त्यस दिन बल्ल आत्मस्मरण घटित हुन्छ। मेरो याद आउँछ, आफ्नो याद आउँछ।
अहिले त संसारमा सबै कुराको याद छ, मेरो आफ्नै याद छैन। प्रेमपूर्ण सजगताले जीवनको तीरलाई आफूतिर फर्काइदिन्छ र म आफै आफैलाई याद आउँछु। र मै आफू याद आएँ भने म पनि भएँ नि त त्यहाँ। अब संसार मात्रै भएन, म पनि भएँ। अब संसार मात्रै भएन, ध्यान पनि भयो। पहिलो पटक प्रेमपूर्ण सजगतामा म मानिस बन्छु, त्यसपछि ध्यानी बन्ने कुरा त छँदैछ। बिस्तारै बिस्तारै म यात्रा गर्न थाल्छु र जति जति म प्रेमपूर्ण रूपमा सजग हुँदै गएँ, कुनै दिन विषय बाहिरको महत्त्वपूर्ण हुन छाड्छ। प्रारम्भमा त म मेरो लुगाप्रति सजग हुनु पर्यो, हातप्रति सजग हुनु पर्यो, मैले जे देखिरहेको छु त्यसप्रति सजग, मेरो वातावरणप्रति सजग, कस्तो छ बत्ती, रङ कस्तो छ, प्रकाश कस्तो छ, चिसो छ, तातो छ, कस्तो छ, यो सबै कुराप्रति सजग हुनुपर्छ। म प्रारम्भिक अभ्यासमा वा अभ्यासका प्रारम्भिक दिनहरूमा सजगताको लागि विषय चाहिन्छ, अब्जेक्ट चाहिन्छ। म यो प्रति सजग भएँ, गीत बजिरहेको थियो गीतप्रति सजग भएँ, हरियाली देखेँ त्यो हरियोप्रति सजग भएँ, प्रकृतिमा केही देखेँ त्यसैप्रति सजग भएँ, केही न केही प्रति सजग हुँदै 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 जान्छु। र लय विज्ञानमा हामी श्रवणप्रति सजग हुन्छौँ। श्रवणप्रति सजगता लय विज्ञान हो, यो एउटा साधना हो। श्रवणप्रति म सजग भएँ भने बिस्तारै मलाई के थाहा हुन्छ भने बाहिर के आवाज आइरहेको छ त्यो महत्त्वपूर्ण छैन। जुनसुकै आवाज हुन् ती सबै आवाजप्रति म सजग छ कि छैन। कुनै आवाज मेरो लागि मिठो होला, कुनै नमिठो होला, कसैले मलाई प्रेमको बोली बोलिरहेको होला, कसैले मलाई घृणाको बोली बोलिरहेको होला, ती दुइटै महत्त्वपूर्ण हुन छाड्छन्। न प्रेम महत्त्वपूर्ण हुन्छ न घृणा महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण हुन्छ कि म सजग छु कि छैन। र सजग व्यक्ति हुन थाल्यो भने ऊ प्रेम र घृणा दुवैलाई जितिदिन्छ, दुवैभन्दा माथि उठ्छ। अब प्रेम के हो? सुख हो। घृणा के हो? दुःख हो। यो व्यक्ति दुवैप्रति सजग हुन्छ। भगवान कृष्णले जुनलाई समत्व भन्नुहुन्छ त्यो सजगतासँगै जन्मिन्छ। समत्वको साधना सजगताको साधना हो। समत्व सजगताबाट मात्रै जन्मिन्छ, प्रेमपूर्ण सजगताबाट। र प्रेमपूर्ण रूपमा सजग हुँदै जाँदा एक दिन अनौठो घटना घट्छ। म विषयहरूप्रति सजग हुँदै हुँदै जान्छु, तर विषयप्रति सजग हुनु म सजग बन्ने तालिम मात्रै हो, त्यो तालिम हो। अन्ततोगत्वा त म कुनै दिन यस्तो पाउँछु केही पनि विषय छैन, विषयतिर ध्यान नै छैन, बाहिर के भइरहेको छ त्यतातिर ध्यान नै छैन, र पनि म सजग छु। निर्विषय सजगता, सब्जेक्टिभ अवेरनेस, अथवा आफैप्रति सजगता, विषयप्रति सजगता, विषयप्रति होइन। विषयप्रति सजग हुँदै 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 एक दिन म पाउँछु कि सजगता चुलीमा छ, तर कुनै विषयमा गएर ठोकिएको छैन, त्यसैलाई समग्रता भनिन्छ। बाहिर कुकुर भुक्यो त्यसप्रति पनि सजग हुन्छु म, तर कुकुर भुकेन र पनि म सजग छु। कोही आयो, आउँदै गरेको व्यक्तिप्रति म सजग छु, कोही आएन र पनि म सजग छु भने मेरो सजगता पाक्यो। सजगता नपाकिकन भक्ति बन्दैन। प्रेमपूर्ण सजगता पाक्नै पर्छ। म प्रेमपूर्ण रूपमा सजग हुँदै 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 गएपछि जुन दिन विषय सकिन्छन्, म बिना विषय पनि पुरै प्रेमपूर्ण रूपमा सजग हुन्छु, त्यो अवस्थालाई भक्ति भनिन्छ। प्रेममा के हुन्छ? प्रेममा कोही व्यक्तिप्रति सजग हुन्छौँ हामी, त्यसो त घृणामा पनि सजग हुन्छौँ। घृणामा नकारात्मक रूपले सजग हुन्छौँ, प्रेममा सकारात्मक रूपले सजग हुन्छौँ हामी। सजगता त दुवैले ल्याउँछ। हिजो मात्र एउटा भनाइ पढ्दै थिएँ, महान वैज्ञानिक कार्ल गुस्ताव युङको मनोवैज्ञानिक भारत आउनुभएको थियो। उहाँ भारतमा कलकत्तामा घुम्न जानुभयो, दक्षिणेश्वरमा काली माताको मन्दिरमा। त्यहाँ एकजना पण्डितले उहाँलाई च्याप्प समाते, गोरा देखे, धेरै पहिलेको कुरा हो, 1937 सालको कुरा हो यो, इस्वी सन्। अनि सोधे, ल भन तिमी चाहिँ यसो हेर्दाखेरि विद्वान जस्तो लाग्छौ, अलिक गोरो छाला पनि छ, गोरो छाला भएका मान्छे अलिक बढी विद्वान हुन्छन् भन्ने हाम्रो आज पनि सोच छ, त्यतिखेर त झन् धेरै थियो। त्यतिखेर त भारतमा अङ्ग्रेजको साम्राज्य थियो। ल भन त, मैले ईश्वरलाई घृणा गरेँ भने ईश्वरको निकट छिटो पुग्छु कि ईश्वरलाई प्रेम गरेँ भने छिटो पुग्छु? कार्ल गुस्ताव युङ लेख्छन् कि म त आश्चर्यचकित परेँ, यस्तो प्रश्न मलाई कसैले सोधेकै थिएन। एउटा साधारण लाग्ने मन्दिरमा आएका वृद्ध व्यक्तिले मलाई यस्तो प्रश्न सोधिरहेका छन्, मैले उत्तरै दिन सकिनँ, म त एक घन्टा अवाक परेँ। अन्तमा ती व्यक्ति हाँसे र हाँसेर के भने भने, हेर, प्रेम ईश्वरलाई तिमी गर्यौ भने धेरै ईश्वर याद नआउन सक्छ, तर घृणा गर्यौ भने धेरै छिटो याद आउँछ, घृणाबाट ईश्वरमा नजिक पुगिन्छ भने त्यस दिनदेखि म अवाक परेको परेको छु, सत्य लाग्यो त्यो कुरा मलाई भनेर युङ लेख्छन्। सम्भवतः कुनै कंसले कुनै रावणले यही कला सिकेका थिए। प्रेमबाट सजग हुन सकिन्छ, राम्रो, भएन भने घृणा नै सही, सजग त हुन्छ। तर घृणा पूर्ण सजगतामा म गएँ भने मेरो हृदयभित्र जुन अमिलोपन जन्मिन्छ त्यो अमिलोपनले मलाई कुनै दिन सिद्ध्याउन सक्छ कि रावण जस्तो विकसित बुद्धि चाहिन्छ, त्यो अमिलोपन पनि वहन गर्न सक्ने विराट क्षमता चाहिन्छ, असाध्यै विकसित प्रज्ञा चाहिन्छ, असाध्यै विकसित विवेक चाहिन्छ र त्यो सङ्कल्प शक्ति गहिरो चाहिन्छ। प्रेमपूर्ण सजगतामा धेरै सङ्कल्प नै चाहिँदैन। साधारण जीवनयापन गर्दा गर्दै पनि म भक्तिमा पुग्न सक्छु प्रेमपूर्ण सजगताको माध्यमबाट। घृणापूर्ण सजगताको माध्यमबाट मलाई धेरै गाह्रो हुन्छ। अब जब म प्रेमपूर्ण सजगतामा पाक्छु, को प्रति सजग, के प्रति सजग भन्ने विषय नै हराउँछ। विषय हराएपछि म भित्रको सजगता दियो झैँ बल्न थाल्छ। अहिले सजगता टर्च लाइट झैँ छ, केही प्रति सजगता। म बोलिरहेको छु, तपाईँ म प्रति सजग हुनुहुन्छ, तपाईँको चेतना टर्च लाइट बनेको छ, म प्रति खनिरहेछ अहिले। जब निर्विषय सजगता तपाईँमा जन्मिन्छ त्यस घडी तपाईँ सजगतै हुनुहुन्छ, तर के प्रति भनि नै रहेन। केही आयो भने त्यसप्रति सजग, आएन भने आफै सजग भएर अब तपाईँ ऐना बन्नुहुन्छ, तपाईँको चेतना दर्पण बन्छ। पहिलोचोटि ऐना बन्छ। ऐनाले के गर्छ? कोही आयो भने देखाइदिन्छ अनुहार, कोही आएन भने रोएर बस्दैन, उसको काम देखाइदिने हो। कोही आयो भने उसले आफूलाई हेर्न सक्छ, कोही आएन भने पनि केही फरक पर्दैन। कुनै भगवान बुद्ध, महर्षि पतञ्जलि, भगवान कृष्ण आफ्नो चेतनालाई ऐना बनाइसकेका व्यक्तिको नाम हो। यो प्रेमपूर्ण सजगताको अन्तिम अवस्था हो। यो यही अवस्थालाई भक्ति भनिन्छ। भक्ति भनेको के हो? म सजग त भएँ, तर केही विषयप्रति होइन, त्यो सजगता सर्वप्रति भयो, त्यही सर्वलाई ईश्वर भनिन्छ। ईश्वर भनेको सर्व हो। यहाँ जे जति जस्तो छ, थियो, हुनेछ, सबैको सामूहिक रूपलाई, नामलाई ईश्वर भनिन्छ। अब व्यक्ति बिस्तारै निर्विषय सजगतामा पुग्यो भने ईश्वरप्रति सजग हुन थाल्छ अचानक। अब यो व्यक्तिले केही प्रयासै गर्नु पर्दैन कि मैले ईश्वर भेटौँ। निर्विषय सजगता जन्मियो कि ईश्वर साक्षात्कार सुरु भइहाल्यो। सुरु भइ नै हाल्यो, कुनै उपाय नै छैन। र जो व्यक्ति सजग छैन ऊ नास्तिक हुन बाध्य छ। ऊ नास्तिक हुन्छ नै, उसको आस्तिक बन्ने कुनै उपाय नै छैन। फेरि ध्यान दिनु होला, मेरो लागि नास्तिक भनेको जसले ईश्वर मान्दैन त्यो व्यक्ति होइन, जसले ईश्वर मान्छ ऊ पनि मेरो लागि नास्तिकै हो।
किनभने ऊ सजग छैन। लेखेको भरमा, सुनेको भरमा ईश्वरलाई मान्छु भन्नु कुनै जीवनको गहिराई होइन। यो त साधारण पण्डितले गर्ने काम हो, त्यो गहिराई केही पनि छैन त्यसमा। आस्तिक त्यो व्यक्ति हो जो सजग भयो। सजग हुने बित्तिकै हरेक व्यक्ति आस्तिक हुन बाध्य हुन्छ। बाध्य पनि भन्न मिल्दैन, अचानक आस्तिकताको महासागरमा खस्छ त्यो व्यक्ति, आस्तिकताको पिँध नभएको खाल्डोमा खस्छ वा आस्तिकताको आकाशमा उडान भर्न थाल्छ यो व्यक्ति। अब यो व्यक्तिको जीवनमा चमत्कार बाहेक केही पनि हुँदैन, जे हुन्छ सारा चमत्कार हुन थाल्छ। उसलाई यस्तो हुन्छ, पल पल जिउनु यस्तो आनन्द हुन्छ। उसलाई आनन्द हुने अरू कुनै कारणै चाहिँदैन, सास चलेछ आहा हा भन्न थालिहाल्छ। पन्छी करायो महिनौसम्म खुसी हुन उसको लागि काफी भयो। अब मेरो ब्याङ्क ब्यालेन्स बढ्नुपर्छ भन्ने जरुरी छैन, जे हुन्छ त्यसैबाट परम आनन्दित हुन थाल्छ, किनभने ऊ पुरा सजग भयो। अब सजग हुने बित्तिकै, सर्वप्रति सजग हुने बित्तिकै एक एक कुराको मूल्य थाहा हुन्छ। हामीलाई थाहा छैन आज एउटा बालुवाको कणको मूल्य कति छ, हामीलाई थाहा छैन मेरो अगाडि जुन यो प्रकाश छ, यो जुन हावा छ, यसको मूल्य कति होला। हेर्नुहोस् न, यत्रो हावा यहाँ आइरहेछ, सित्तैमा आइरहेछ, शीतलता प्रदान गरिरहेछ, यत्रो सूर्य। त्यो अहिले दर्शनशास्त्र जस्तो लाग्छ, यी कुरा सुन्दा सिद्धान्त जस्तो लाग्छ, कुनै आदर्शको कुरा गरिरह होला जस्तो लाग्छ। तर एकपटक सजग भइसकेपछि यो दैनिक जीवनको अङ्ग बन्छ। यति सहज सजग व्यक्ति सहज बन्दै जान्छ, सहज आरामसँग उसको जीवनमा कुनै द्वन्द्व, कुनै तनाव, कुनै नयाँ झन्झट, कुनै नयाँ समस्या देखिन छाड्छन्। सारा ब्रह्माण्डको ऊ हुन्छ र ब्रह्माण्ड उसको हुन्छ। ऊ एक बन्न थाल्छ, अद्वैत उसको जीवनमा घटित हुन्छ पहिलो पटक। अहिले त हामी द्वैतको संसारमा बाँचिरहेका छौँ, म अलग संसार अलग, संसारमा हरेक विषय अलग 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 छन्। अहिले त द्वैत मात्रै होइन, बहुमा बाँचेका छौँ हामी। अहिले बहु छ, म अलिअलि सजग भएँ भने द्वैत हुन्छ, मेरो र पराया, सुख र दुःख, लाभ र हानि, जन्म र मृत्यु, जय र पराजय, यश र अपयश, त्यो द्वैत हुन्छ। साधारण चेतना भएको व्यक्तिको लागि द्वैत, त्योभन्दा पनि अझ खस्केको चेतनाको लागि यो ब्रह्माण्ड बहु विषय, साधारण चेतनाको लागि दुई विषय, असाधारण चेतनाको लागि एक। अब विषय नै रहेन, ऊ एकमा प्रतिष्ठित भयो। अब ऊ पुरै जाग्यो, अब उसको जागरण पुरै घटित भयो। आफूभित्र जाग्नुपर्ने कुनै विषय नै रहेन, कुनै केन्द्र नै रहेन, उसको जीवनमा अन्धकारै रहेन, ऊ स्वप्रकाशित बन्यो, स्वप्रकाशित बन्यो, आफ्नो प्रकाश उसले फेला पार्यो। त्यसैलाई भगवान बुद्धले अपो दीपो भव भन्नुभयो। आफ्नो प्रकाश आफै बन। आफ्नो प्रकाश आफै बन भनेको ठुलो टर्च लाइट बोकेर हिँड बन्या होइन। आफ्नो प्रकाश आफै बन भनेको तिमी आफ्नो लागि पुरै सजग बन, तिम्रो सजगता नै प्रकाश बन्छ र त्यसले जीवनलाई देखाउँछ, जीवनको बाटो देखाउँछ। त्यसले विषयप्रतिको सजगता हुँदै निर्विषयसम्मको सजगताको यो महायात्रालाई नै अध्यात्म भनिन्छ। यी दुईटा शब्द हामीले बुझ्यौँ भने अध्यात्मको आदिदेखि अन्त्यसम्म सबै बुझ्दछौँ हामी।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।